सत्ता गठबन्धनमा मन्त्रालयको भागबण्डा लगभग टुङ्गियो। 9 दल सहभागी हुने, रासोपा भने तत्काल सरकारबाट बाहिरै रहने। 3 मन्त्रालय नपाए एकीकृत समाजवादी सरकारमा नजाने अडान अझै पनि कायमै। 12-2 को उपचुनावमा जनमत पार्टीले नछोड्ने सीके राउतको तर्क। जसपाबाट 12-2 मा उपनिर्वाचन लड्न उपेन्द्र यादवको एकल नाम सिफारिस गरियो। एमाले सांसद कोइरी हराएको भन्दै काङ्ग्रेस सांसद खतिवड़ाको कटाक्ष। उपेन्द्र यादवलाई हराउनको लागि जनमत पार्टीमा आएको कुशवाहाको उद्घोष। के सरकार मुठभेडतर्फ जान खोजेको हो र? संसदमा राजेन्द्र लिङ्गदेनको प्रश्न। के तपाई अर्थमन्त्री बन्न लाग्नु भएको हो र? प्रकाश शरणलाई पत्रकारको प्रश्न। प्रधानमन्त्रीलाई बालेन शाहको आग्रह, पहिला हाम्रा नदीनाला जोगाउँ, लिपुलेक पछि जोगाउँला। मेयर शाहलाई प्रधानमन्त्री प्रचण्डको जवाब, ढुक्क हुनुस्, यो सरकार 5 वर्षसम्म नै टिक्नेछ। टिकटक र युट्युबसँग टेलिभिजन हच्किनु नपर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाई। मिटर ब्याज पीडित र सरकारी टोलीबीच आज वार्ता हुने। बैंक खाता भाडामा लिएर नेपालमा चिनिया गिरोहको ठगी धन्दा। ठगी आरोपमा पूर्व राजदूत पत्नी रेणु थापा पक्राउ। कोरोना निरन्तर उकालो लाग्दै थप 34 जनामा संक्रमण पुष्टि। उत्तर कोरियामा सैनिकले गोली हराएपछि गोली नभेटिँदासम्म पुरै सहरमा लकडाउन गरियो। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल चैत महिनाको 16 गते बिहिबार, इस्वीसम्म 2023 मार्च 30 तारिक। यसैगरी आज चैत शुक्ल नवमी तिथिसँगै श्री राम नवमी व्रत पनि परेको छ। दर्शकबिन सदा चाहिँ आज पनि शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। देश तथा विदेशमा घटेका घटना, राजनीति खबर, विभिन्न नेताहरूको भनाई, मन्त्री बाँडफाँडमा प्रचण्डलाई सकस पर्दै हिजो भएको प्रतिनिधि सभाको बैठकमा विभिन्न नेताहरूको आरोप प्रत्यारोप लगायत आज दिनभरि कहाँ के हुँदैछ त यिनै प्रसङ्गहरू लिएर उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, शुभ बिहानीसँगै समाचारको दैलो उगारौँ। सत्ता गठबन्धनमा मन्त्रालयको भागबण्डा लगभग टुङ्गिएको प्रसङ्गबाट। 10 दलीय सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडमा सैद्धान्तिक सहमति जुटेको छ। बैठकपछि जसपा नेता राजेन्द्र श्रेष्ठले मन्त्रालय बाँडफाँडमा सैद्धान्तिक सहमति भइसकेको दावी गरेका छन्। उनले भने, गठबन्धनमा सहमति भइसक्यो, अब दलहरूको आन्तरिक तयारी बाँकी रहेको छ। सबै पार्टीले आफ्नो भागमा परेको मन्त्रालयको मन्त्री चयन गरेर प्रधानमन्त्रीलाई दिनुहुन्छ। आज शपथ ग्रहण हुनेछ। मन्त्रालयको संख्याबारे शीर्ष नेताहरूसँग अझ एकपटक छलफल हुने पनि उनले बताएका छन्। उनले कुन पार्टीलाई कुन मन्त्रालय भन्नेमा कुरा मिल्न नसकेको बताए। उनले भने, गठबन्धनमा रहेका 9 दलबीच 21वटै मन्त्रालयको बाँडफाँड भइसकेको छ। रासोपालाई भाग छुट्याउने भन्ने बारेमा कुनै छलफल भएको छैन। बालुवाटारमा बसेको बैठकमा सरकारमा सहभागी हुने 9 दलबीच सहमति भएको हो। सहमति अनुसार काङ्ग्रेस 8, माओवादीलाई प्रधानमन्त्री सहित 5, नेकपा एस 2, जसपालाई 2, जनमतलाई 1, राज्य मन्त्री सहित 2, लोसपा 1, उन्मुक्तिलाई 1, आम जनता पार्टीलाई 1 र नेसपालाई 1 मन्त्रालय दिने सहमति भएको ती नेताले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादीले 3 मन्त्रालय नपाई सरकारमा नजाने अडान कायमै राखेको छ। बुधबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले 3 मन्त्रालयको अडान कायमै राख्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। हामीले 3 मन्त्रालय माग गरेका छौँ, हिजै प्रश्न पारिसकेका छौँ। प्रधानमन्त्रीजीको तर्फबाट के आउँछ हामी कुरेर बसिरहेका छौँ। 3 मन्त्रालय नपाई हामी सरकारमा जाँदैनौँ। प्रचण्डले नाम माग्ने बित्तिकै 3 जनाको नाम दिन पार्टी तयार रहेको पनि उनले बताएका छन्। हामीसँग नाम रेडी रहेको छ, प्रचण्डजीले माग गर्नु भएकै केही क्षणमा हामी नाम दिनेछौँ उनले भने। उनले पार्टीले गठबन्धन निर्माणमा ठूलो भूमिका निर्वाह गरेको बताए। उनले राष्ट्रिय सभाको उपनिर्वाचन, राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा पनि पार्टीको भूमिका महत्त्वपूर्ण रहेको भन्दै 3 मन्त्रालय जसरी पनि पाउनु पर्ने दावी गरेका छन्। स्रोतका अनुसार पार्टी अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा सदस्य समेत रहेका बेदुराम भूषालको नेतृत्वमा सरकारमा सहभागी गराउन चाहेका छन्। भूषालले भौतिक योजना तथा पूर्वाधार मन्त्रालयमा दावी गरेपछि अध्यक्ष नेपाल जसरी पनि उक्त मन्त्रालय पाउनुपर्ने अडान पुष्पकमल दाहाल प्रचण्डसँग राख्दै आएका छन्। अध्यक्ष नेपालले भौतिक योजना सहित 3 मन्त्रालय पाउनुपर्ने अडान राखेका छन्। पार्टीको महासचिवमा घनश्याम भूषाललाई ल्याएपछि बेदुराम रुष्ट रहेका छन्। भूषाललाई भौतिक योजनामा पठाएर अध्यक्ष नेपाल उनलाई आश्वस्त पार्न खोजेको पनि स्रोतको भनाइ रहेको छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले बारा क्षेत्र नम्बर 2 को उपचुनावमा आफ्नो पार्टीले नछोड्ने बताएका छन्। अध्यक्ष राउतले आफ्नो पार्टीले कुशवाहालाई उम्मेद्वार बनाउने र उनको जित हुने प्रबल सम्भावना रहेको बताएका छन्। मध्य प्रदेशको मुख्यमन्त्री आफ्नो पार्टीलाई दिने सहमति सत्तारूढ गठबन्धनमा भएको उल्लेख गर्दै त्यसलाई बारा क्षेत्र नम्बर 2 को उपचुनावसँग जोडेर नहेर्न पनि उनको भनाइ रहेको छ। अध्यक्ष राउतले वैकल्पिक नयाँ राजनीतिक दलहरूलाई आफ्नो पार्टीको पक्षमा मतदान गरी बारा क्षेत्र नम्बर 2 बाट कुशवाहालाई जिताउन पनि आग्रह गरेका छन्। ठूला पार्टीहरू पदका लागि मिल्ने गरेकाले नयाँ राजनीतिक शक्तिहरूले पनि मिलेर त्यो चुनावमा आफ्नो पार्टीको उम्मेद्वारलाई जिताउनु पर्ने राउतको भनाइ रहेको छ। उपनिर्वाचन हुने बारा क्षेत्र नम्बर 2 बाट जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार सिफारिस भएका छन्। हिजो बसेको जसपा क्षेत्रीय समितिको बैठकले अध्यक्ष यादवलाई उम्मेद्वार सिफारिस गरेको छ। बैठकबाट अध्यक्ष यादवको एकल नाम सिफारिस भएको जसपाका एक नेताले जानकारी दिएका छन्। उक्त बैठकमा मध्य प्रदेशका अर्थमन्त्री सञ्जय यादव समेत सहभागी भएका थिए। बारा 2बाट निर्वाचित सांसद रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएपछि सो क्षेत्र खाली भएकाले उपनिर्वाचन हुने भएको छ। उपनिर्वाचन वैशाख 10 गते तोकिएको छ। नेकपा एमालेका सांसद लक्ष्मी कोइरी महतो हराइरहेको भन्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले कटाक्ष गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै फरार सूचीमा रहेका सांसद महतो हराइरहेको सूचना सभामुखलाई जानकारी छ कि छैन भन्दै प्रश्न गरेका छन्। 17औं बैठक चलिसक्दा पनि महतो लगातार अनुपस्थित रहेको भन्दै उनले प्रश्न गरेका छन्। एकजना सांसद सभामुखलाई जानकारी दिएर हो कि जानकारी नदिइकन हो, धेरै पटकदेखि संसदमा देखिएको छैन, बाहिर पनि चलपल छैन उनले भने। महोत्तरीबाट निर्वाचित सांसद लक्ष्मी कोइरी महतो हराइरहेको सूचना रहेको छ। सभामुखलाई जानकारी छ कि छैन भन्ने जानकारी पाऊँ भनेर अनुरोध गर्न चाहन्छु। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकाको हत्या गरेको आरोप सांसद महतोमाथि लागेको छ। यस्तै उनले नेकपा एमालेका अन्य सांसदहरू पनि बैठकमा अनुपस्थित रहेको भन्दै व्यङ्ग्य गरेका थिए। नेकपा माओवादी केन्द्रका नेता शिवचन्द्र कुशवाहा जनमत पार्टीमा प्रवेश गरेका छन्। हिजो बुधबार रिपोर्टर्स क्लब नेपालमा आयोजित पत्रकार सम्मेलन मार्फत कुशवाहालाई जनमत पार्टीका अध्यक्ष सीके राउतले पार्टीमा प्रवेश गराएका हुन्। माओवादी केन्द्रभित्र भएको अन्तर्घातको कारणले आफूले थोरै मतले गत मक्सिर 4 गते सम्पन्न निर्वाचनमा हार बेहोरेको उनको भनाइरहेको थियो। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा बारा 2मा माओवादीले आफ्नो पार्टीबाट उम्मेद्वार नउठाएर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई समर्थन गर्ने निर्णय गरेपछि आफू पार्टी परित्याग गर्न बाध्य भएको उनको स्पष्टीकरण रहेको छ। पार्टीभित्र जनतालाई अधिकार र जनवाद दिने कुरा जति भयो त्यति नै गुट र अन्तर्घात भयो। त्यो अन्तर्घातकै कारणले मैले त्यहाँ चुनाव जित्न सकिन उनले भने। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत मधेसी जनताको मुक्तिका लागि नयाँ विचारसहित उदाएको पनि उनको भनाइ रहेको छ। सीके राउतको सम्मान स्वरूप उनलाई सप्तरीका जनताले विजयी गराएको पनि उनले बताएका छन्। जनताले सप्तरीबाट हराएर पठाएका उपेन्द्र यादवलाई बारा 2बाट हराउनका लागि आफू जनमत पार्टीमा प्रवेश गरेको पनि उनको तर्क रहेको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकार मुठभेडतर्फ जान खोजेको हो र भनेर प्रश्न गरेका छन्। हिजो प्रतिनिधि सभा बैठकमा बोल्दै उनले गणतन्त्रमा कुनै नागरिक राजावादी हुन नपाउने हो र भन्दै प्रश्न गरेका छन्। प्रमुख सचेतक ज्ञानेन्द्र साईमाथि मिटर ब्याज पीडितलाई भेट्न जाँदा दुर्व्यवहार भएको उल्लेख गर्दै उनले भने, म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो र? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई रहेको छैन? उनले सरकारलाई मुठभेड निम्ताउनेतर्फ नलाग्न पनि आग्रह गरेका छन्। मिटर ब्याजी पीडितको समस्या समाधानको उपाय सरकारले छिटो खोज्नुपर्ने पनि लिङ्गदेनको तर्क रहेको थियो। मन्त्री परिषद विस्तारको तयारीसँगै मन्त्रालयमा आउने सम्भावित मन्त्रीबारे पनि आम चासो रहेको छ। 10 दलीय गठबन्धनमा गृह माओवादीले राखेर अर्थ काङ्ग्रेसलाई दिने सहमति भइसकेको छ। यो सँगै अर्थमन्त्रीको प्रमुख दावेदार मध्येका एकमा काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतको चर्चा पनि रहेको छ। महतले अर्थमन्त्रीमा आफ्नो नाम गएको बताएका छन्, तर पार्टीले निर्णय गर्न बाँकी नै रहेको उनको भनाइ रहेको छ। समस्याग्रस्त अर्थतन्त्र ट्र्याकमा ल्याउन कसरी सकिएला त भन्ने पत्रकारको प्रश्नमा उनले भने, अर्थतन्त्र सुधार गरेरै अगाडि जानुपर्ने अवस्था आएको छ। देशको अर्थतन्त्रको अवस्था मैले बुझेको छु, सुधार गरेर अगाडि लैजानुपर्ने उनको भनाइ रहेको थियो।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई देशका नदीनाला जोगाउन आग्रह गरेका छन्। उनले बागमती नदी तथा सार्वजनिक स्थल जोगाउन प्रधानमन्त्रीलाई आग्रह गरेका हुन्। हिजो काठमाडौँ महानगरपालिकाले प्रज्ञा प्रतिष्ठानको हलमा गरेको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै उनले स्थानीय सरकार 5 वर्षका लागि स्थायी सरकार भएको बताउँदै केन्द्रीय सरकार पनि फेरि फेरिने नभई अब 5 वर्षका लागि स्थायी बनोस् भन्ने कामना पनि गरेका छन्। यही प्रसङ्गको जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्ष नै टिक्ने बताएका छन्। प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकार फेरबदल भइरहँदा पालिकालाई पनि काम गर्न कठिनाई हुने गरेको कुराको जवाब दिँदै सरकार 5 वर्ष नै टिक्नेमा ढुक्क हुन आग्रह गरेका छन्। उनले भने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूले सरकार फेरबदल भइरहँदा कतिपय कठिनाई आएको कुरा गर्नुभयो, तर पालिका चुनावपछि सङ्घ र प्रदेशको चुनाव भइसकेर यहाँसम्म आइसक्दा म नै सरकारमा रहेको छु। तपाई ढुक्क हुनुहोस्, यो सरकार 5 वर्षसम्म नै टिक्छ भन्ने मलाई विश्वास रहेको छ। प्रचण्डले सरकार अब बिस्तारै लयमा आइरहेको भन्दै अब देश विकासको काममा लाग्ने पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युट्युब र टिकटकसँग टेलिभिजनहरू डराउनु नपर्ने बताएका छन्। बुधबार बुटोलमा लुम्बिनी सामुदायिक टेलिभिजनको 17औं वार्षिक साधारण सभामा बोल्दै ओलीले टेलिभिजनकै सूचना र समाचार सामग्री युट्युब र टिकटकमा आउने गरेकाले टेलिभिजनहरू डराउनु नपर्ने बताएका छन्। 2046 को परिवर्तनपछि सञ्चार जगतले व्यापकता लिएको उल्लेख गर्दै अध्यक्ष ओलीले ग्यालेक्सी प्रविधि अझै नेपालमा आइ नसकेको बताएका छन्। मन्तव्यका क्रममा ओलीले पाल्पाको रानी महल दरबार ऐतिहासिक धरोहर भन्दै यसबाट प्रेरणा लिनुपर्ने बताएका छन्। आफू प्रधानमन्त्री हुँदा रानी महल सहित 100 स्थानलाई पर्यटकीय स्थल घोषणा गरेको स्मरण गर्दै रानी तेज कुमारीको स्मरणमा खड्ग शमशेरले बनाएकाले यसको नाम रानी तेज महल बनाउनु पर्ने बताएका छन्। अध्यक्ष ओलीले हिजै पाल्पाको रानी तेज महलमा सेल्फी खिचेर आएको बताएका छन्। मिसन ग्रासरुट अभियानमा लुम्बिनीका 5 जिल्लामा रहेका उनी हिजै रूपन्देहीको अभियानलाई सम्बोधन गरेर काठमाडौँ फर्किने तयारीमा रहेका थिए। महोत्तरीको बर्दिवासबाट हिँडेरै काठमाडौँ आइपुगेका मिटर ब्याज पीडित र सरकारले गठन गरेको टोलीबीच आज बिहिबार वार्ता हुने भएको छ। सरकारले मंगलबार गृह मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाकी प्रमुख सहसचिव रुद्रदेवी शर्माको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। टोलीमा गृह मन्त्रालयका उपसचिव दिलकुमार तमाङ सहित प्रधानमन्त्री कार्यालय र कानुन मन्त्रालयका प्रतिनिधि समेत रहेका छन्। संयोजक शर्माले बिहिबार बिहान 10 बजे मिटर ब्याज पीडितसँग मन्त्रालयमा वार्ता हुने तय भएको जानकारी दिएकी हुन्। यसअघि मंगलबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याजलाई अपराध मान्ने गरी कानुन संशोधन गर्ने निर्णय पनि गरेको छ। अनलाइन व्यापार गर्ने नाममा नेपालमा बसेर नेपालीलाई ठगी गर्ने चिनिया नेतृत्वको गिरोह पक्राउ परेको छ। काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले 10 नेपाली र 9 जना चिनियालाई पक्राउ गरेको छ। पक्राउ पर्ने नेपालीमा 5 जना महिला र 5 जना पुरुष रहेका छन्। अनलाइन व्यापारमा लगानी गरे बापत 30% कमिसन पाउने लोभमा गिरोहले एकै व्यक्तिलाई 48 लाख रुपियाँसम्म ठगेको काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयका प्रमुख मनोज केसीले जानकारी दिएका हुन्। अनलाइन व्यापारको नाममा सामान खरिद गर्न लगाएर सामान बिक्री भए जस्तो गरेर सुरु सुरुमा कमिसन पनि पठाउने रहेछन्, तर लगानी बढ्दै जाँदा कमिसन बन्द भएपछि पीडित आफू ठगिएको थाहा पाउने अवस्था देखिएको एसएसपी केसीले बताएका छन्। उनका अनुसार केही समय अघि एक व्यक्ति अनलाइन व्यापार 48 लाख रुपियाँ ठगीमा परेको भन्दै उजुरी लिएर आएका थिए। 50,000 रुपियाँबाट लगानी सुरु गरेका ती व्यक्तिले सुरु सुरुमा कमिसन खुरुखुरु पाएपछि 48 लाख रुपियाँ लगानी भइसकेको पत्तै नपाएको प्रहरीलाई सुनाएका थिए। त्यसपछि अनुसन्धानका क्रममा उनलाई ठगी गर्ने गिरोह भेटिएको प्रहरीको भनाई रहेको छ। प्रहरीले ती पीडितले रकम जम्मा गरेका 4वटा बैंक खाताबाट अनुसन्धान गरेको थियो। ती 4वटा खातामा 1.5 महिनाको अन्तरमा 1 करोड 64 लाख रुपियाँ भन्दा बढीको कारोबार गरेको देखिएको छ। 20-22 जनाले उनीहरूको खातामा पैसा जम्मा गरेको देखिएकाले पीडितको संख्या ठूलो भएको हुन सक्ने हाम्रो अनुमान रहेको छ, एसएसपी केसीले भने। प्रहरीका अनुसार 9 जना चिनियाले काठमाडौँको विभिन्न 3 ठाउँमा कार्यालय खोलेर ठगी गर्ने गरेका थिए। उनीहरूले वेबसाइटको लिङ्क वाट्सएपमा विभिन्न व्यक्तिलाई पठाएर अनलाइन व्यापारमा लगानी गरे तुरुन्तै 30% मुनाफा पाइने भन्दै काउन्सेलिङ गर्ने गरेका थिए। इच्छुकलाई उनीहरूलाई कसरी व्यापार गर्ने भनेर सिकाउन लिङ्क समेत पठाउने गरेको र त्यस लिङ्क खोलेर हेर्दा सिकाइने पनि गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ।
ठगी आरोपमा प्रहरीले रेणुकुमारी थापा बस्नेतलाई पक्राउ गरेको छ। आरोपी पूर्व राजदूत निरञ्जन मानसिंह बस्नेतकी पत्नी भएको बताइएको छ। रोक्का भइसकेको जग्गाको बैना लिएर ठगेको आरोपमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले जानकारी दिएका छन्। आरोपीलाई प्रहरी वृत्त बानेश्वरमा राखिएको छ। पीडितको जाहेरीका आधारमा उनलाई पक्राउ गरिएको एसएसपी कार्कीले जानकारी दिएका छन्। आरोपीले ठिमीमा रहेको 1 रोपनी 4 आना जग्गा रामेछापका भुवन विक्रम घिमिरेलाई बेच्न भनेर 75 लाख रुपियाँ बैना लिइन्। 2076 माघमा सो जग्गा किनबेच गर्ने सहमति भएको थियो। त्यसपछि घिमिरेले 7 फागुनमा 75 लाख रुपियाँ थापालाई दिएका थिए, तर सो जग्गा पास गर्न रेणुले आनाकानी गरिन्। कोरोना महामारीको समयमा घिमिरेले जग्गामा पुग्न 24 लाख खर्चेर बाटो समेत बनाएका थिए। उक्त जग्गाको बैना गर्दा पूर्व राजदूत बस्नेत र एकजना साक्षी बसेको पनि बताइएको छ। आफूले जग्गाको बारेमा कुरा गर्दा कुटपिट समेत गर्दै आएको उजुरीकर्ता घिमिरेले बताएका छन्। पछि बस्नेत परिवार अमेरिका गएको थियो। अमेरिकामा 1.5 वर्ष बसेर नेपाल फर्किएको थियो। नेपाल फर्किएपछि आफूले जग्गाको बारेमा कुरा गर्दा धम्की दिने गरेको उनले बताएका छन्। उक्त जग्गा मालपोत कार्यालयमा विगत 6 वर्षदेखि रोक्का गरेर राखेको पाइएको पनि प्रहरीले जानकारी दिएको छ। प्रहरीले आरोपी विरुद्ध ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। पछिल्लो 24 घण्टामा थप 34 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1330 जनाको नमुना परीक्षण गर्दा PCR विधिबाट 25 जना तथा एन्टिजेन विधिबाट 9 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो 6 दिनको एकमुष्ट विवरण रहेको छ। मन्त्रालयले देशभर PCR विधिबाट सक्रिय संक्रमितको संख्या 103 पुगेको जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा थप 61,129 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। झ्याप्प सुन्दा अनौठो लाग्ने उत्तर कोरियाका शासक किम जोङ उनले पुरै सहरमा अनिश्चितकालीन तालाबन्दी लगाएका छन्। यो लकडाउन कोरोनाका कारणले होइन, केही गोली हराएको कारणले भएको बताइएको छ। किम जोङले यी गोली नभेटिएसम्म हेसन सहरबाट लकडाउन नहटाउन आदेश दिएका छन्। सिपाहीबाट 653 गोली हराएका थिए। त्यसपछि किम जोङ उनले गोली नभेटिएसम्म सहरभरि खोजी अभियान चलाउने आदेश पनि दिएका छन्। रिपोर्टका अनुसार 2 लाख जनसङ्ख्या भएको हेसेन सहरमा यो लकडाउन लगाइएको छ। 653 गोली नभेटिएसम्म सहरमा लकडाउन जारी रहने यस सहरका स्थानीय वासीले बताएका छन्। यी गोलीहरू मार्च महिनाको 7मा बेपत्ता भएका थिए। यस दिन कोरियाली जनसेनाको 7औं बटालियन हेसान सहरमा फर्कियो। वास्तवमा यो बटालियनलाई 2020मा कोरोनाको सुरुवातमा देशको सिमानामा पठाइएको थियो, तर मार्च 7 तारिकमा बटालियनको टुकटी हेसेन सहरमा फर्कियो। यसैबीच गोली हराएको घटना भएको छ। लकडाउनमा पुरै सहर सिल गरिएको छ। गोली फेला पार्न सेना र प्रहरीले घर घरमा खोजी गरिरहेका छन्, तर अहिलेसम्म गोलीको कुनै सुराग फेला परेको छैन। किम जोङ उनले यस्तो निर्णय गरेको यो पहिलो पटक भने होइन। उनले यसअघि पनि धेरै पटक यस्तै अनौठो निर्णय गरिसकेका छन्। किम जोङले देशमा हाँस्न समेत प्रतिबन्ध लगाएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।